एकदमै खुसी लागिरहेछ होइन। अब यो त सोध्ने कुरै होइन जस्तो लाग्छ मलाई।
अनि त्यो आफ्नो लागि मात्रै थियो, अरूले त अब सँगै बसेर हामी बुढाबुढी हो भनेपछि पत्याउँछ होइन।
उहाँ अलिक कम बोल्नुहुन्थ्यो, म अलिक धेरै नै बोल्थेँ होइन। सो त्यो कारणले चाहिँ मलाई अलिकति डर लागेको थियो अलिक।
कामना गर्छौँ चाहनुहोस् कसैले हामीलाई दुईजनालाई।
अब फुच्चेले चाहिँ अहिले पनि मम्मी ड्याडी नै भन्छ हामीलाई, अलि लाज लाग्छ त्यो चाहिँ। अब
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन। आज राजधानीको यो चिसो चिसो मौसम छ। यो चिसो चिसो मौसमलाई गर्मी बनाउनको लागि चलचित्र जात्राले आफ्नो 51 दिन पुरा गरेको छ आजबाट। आज पुस 16 गते शनिबारको दिन, कार्तिक 26बाट यो चलचित्र रिलिज भएको थियो नेपालभर। राजधानीको गुण सिनेमा हल र क्युएफएक्सको कुमारी सिनेमा हलमा लगातार 51 दिन मनाउन सफल भएको छ। त्यस्तै राजधानी बाहिरका विभिन्न हलहरूमा विभिन्न अन्तरालमा चल्दै आइरहेको छ। यति बेला विभिन्न हलहरूमा बाहिर पनि चलिरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। तपाईँले जुन हल्ला पछाडि सुनिरहनु भएको छ यो आज 51 दिने सेलिब्रेसनको हो। आज केक काटिएको छ, एउटा ठुलो केक काटिएको छ। सिनेमाका सबै कलाकारहरू आज हामी सामु उपस्थित हुनुहुन्छ। हामीले उहाँहरूसँग पनि यो चलचित्रको बारेमा, यो खुसियालीको बारेमा र उहाँहरूलाई के लागेको छ यो बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ दुईजना मुख्य कलाकार बर्षा राउत र विपिन कार्की। तपाईँले फणिन्द्रको रूपमा देख्नु भएको छ, फणु फणु भनिरहेको वर्षाले सुनिरहनु भएको थियो। विपिनजी हुनुहुन्छ, अहिले हेर्दा अर्कै देखिनुहुन्छ, क्यारेक्टरमा अर्कै आउनुहुन्छ। वर्षाजीलाई त तपाईँले चिनिहाल्नुभयो। हामीले उहाँसँग उहाँलाई कस्तो लाग्दैछ यो कुरा गर्दैछौँ। कस्तो लाग्दैछ आज 51 दिनमा आइपुग्दा?
एकदम खुसी लागिरहेछ होइन। 51 दिनमा अहिलेसम्म यस्तो अनुभवै गर्न पाएको थिएन होइन। एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ आफूले खेलेको फिल्मले होइन। 51 दिन मनाउँदाखेरि अब अभियसली खुसी त लागि नै हाल्छ, तर अझ धेरै खुसी लाग्दो रहेछ क्या, त्यो व्यक्त नगर्न सक्ने खुसीहरू भनौँ न।
सायद तपाईँको पहिलो चलचित्र होला 51 दिन नाग्ने।
मेरो त एकदम पहिलो, तर लुटमा पनि पहिला 51 दिन मनाएको थियो, मेरो थोरै रोल भए पनि थियो होइन, उपस्थिति त थियो, तर त्यसरी यस्तै लिडमा चाहिँ थिइनँ त्यति बेला।
ब्याक टु ब्याक हिट छन्, तिनवटै चलचित्र सुपर हिट भए वर्षाजीको। कस्तो लाग्दैछ? पहिला छक्का पन्जाले 100 दिन मनाइसक्यो, अहिले जात्राले 51 दिन मनाइरहेको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ होइन। अब यो त सोध्ने कुरै होइन जस्तो लाग्छ मलाई। अब यस्तो आफ्नो फिल्मले यस्तो राम्रो गर्दाखेरि त अब खुसी त लागि नै हाल्छ होइन। सो एकदमै खुसी छु म।
आज जुन यो माहौलमा दर्शकसँग पनि तपाईँ बस्नुभयो होइन, कस्तो फिडब्याक पाउनु भएको थियो यस अगाडि र आज आउँदाखेरि?
अब 51 डेज हुँदा पनि अब दर्शकहरू एकदमै धेरै हुनुहुन्थ्यो होइन। सो त्यो हेर्दाखेरि पनि एकदमै खुसी लाग्यो। अनि दर्शकहरूसँग बसेर फिल्म त अब पहिला पनि हेरेर हो होइन। अब त्यतिखेर पनि अब हाम्रो सानसानो पन्च लाइनमा पनि के अरे अडियन्सहरू हाँसेको देख्दाखेरि चाहिँ हाँस्नु मन लाग्दो रहेछ कि। अब आफूलाई हेर्दै हेर्दा अल्छी लागिसक्दाखेरि पनि होइन अडियन्सहरू हाँसेको देखेर झन् हाँस उठ्दो रहेछ। सो यहाँ अब अडियन्सहरूसँग हेरेर बस्दाखेरि चाहिँ राम्रो लाग्छ एक्लै भन्दा पनि।
अब तपाईँको दुईवटा फिल्म, पछिल्ला दुईवटा फिल्म जो अहिले पनि चलिरहेका छन्, छक्का पन्जा र जात्रा होइन, अबको नेक्स्ट फिल्मको टार्गेट के छ? 100 पनि कटाउने हो या के हो?
होइन, मैले छक्का पन्जा गर्दा या जात्रा गर्दाखेरि यस्तो ठुलो हिट हुन्छ भनेर गरेको होइन होइन। त्यो अब अडियन्सहरूले माया गरेर भएको कुरा हो। अब आगामी दिनहरूमा पनि मैले ल यो म फिल्म हिट हुन्छ भनेर गर्ने होइन, मैले आफ्नो राम्रो काम गर्ने हो। त्यो अब हिट हुनु नहुनु त्यो त दर्शकको हातमा छ।
तपाईँलाई यो लागेको थियो जात्रा यहाँसम्म पुग्ला आज भनेर सुरुमा अनुमानित हुँदाखेरि?
मलाई यस्तो त लागेको थिएन, यो 51 दिनै मनाउला त्यसरी त अब सोचेको पनि थिइनँ मैले मनाउँछ कि मनाउँदैन भनेर होइन। तर अब मलाई बनाइसकेपछि हाम्रो सुट भ्याइसकेपछि चाहिँ मलाई फिल्म चाहिँ राम्रै बन्छ, अडियन्सलाई मन पर्नुपर्छ भन्ने चाहिँ लागेको थियो। डबिङ गर्ने पिरियडमा मैले हेर्छु नि फिल्म, त्यति बेला चाहिँ अब जस रमाइलो लागिरहेको थियो क्या मलाई पनि फिल्म। अनि मैले इन्जोय गरेँ, मलाई रमाइलो लाग्यो भनेपछि त अब अडियन्सलाई पनि रमाइलो लाग्छ नि।
अबको तपाईँ नेक्स्ट फिल्म, तपाईँ लुट 2मा पनि आउँदै हुनुहुन्छ, त्यसपछि अन्य फिल्महरू पनि छन् होइन, तपाईँको अपेक्षा के छ?
लुट आउँदैछ। लुटमा अब म मुख्य कलाकार चाहिँ छैन लुटमा होइन। लुटमा सोगात दाई हुनुहुन्छ मुख्य कलाकार, अनि हामी साइड कलाकारहरू छौँ, धेरैजना कलाकारहरू छौँ। लुट आउँदैछ फागुन 13मा, त्यहाँपछि लाल पूर्जा आउँदैछ मेरो, लाल पूर्जा जेठतिर आउँदैछ। त्यही अब एउटा फिल्मको तयारी गरिरहेको छु।
जस्तो तपाईँलाई यसअगाडि पशुपति प्रसादमा हामीले खल पात्रको रूपमा देख्यौँ, त्योभन्दा अगाडि धेरै चलचित्रहरूमा तपाईँ एउटा सानो क्यारेक्टरमा आउनुहुन्थ्यो। अहिले प्रमुख भूमिका र एउटा पोजिटिभ रोलमा आउँदाखेरि नै यो चलचित्रले एउटा चाहिँ इतिहास रच्याएको छ 51 दिन मनाएर तपाईँको करियरमा, होइन? आजकलहरू अफरहरू आउँदैन यो 51 दिन पुग्दै गर्दाखेरि तपाईँलाई मेन रोल दिने त्यस्तो अफरहरू आउँछ कि आउँदैन?
मलाई अब अहिले नि तत्काल 51 दिनकै सिलसिलामा चाहिँ त्यसरी अफर आएको छैन होइन, तर पहिल्यैदेखि नै मलाई अफरहरू त एकदम धेरै आउँछ। अफर त एकदम धेरै नै मलाई प्रायः भनौँ न यही फागुनमा गर्नलाई लागि मसँग 10वटा 11वटा जति फिल्मको आएको थियो होइन। अब त्यसमा मैले सबै फिल्म त गर्न सक्दिनँ, एउटा फिल्म गर्ने हो त्यो टाइममा, अनि त्यही हो।
तपाईँ एकदमै भ्याइ नभए भएको छ अरे स्क्रिप्टहरू लिँदा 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 भन्ने कुरा सुनिन्छ, यो सही हो?
भ्याइ नभ्याइ चाहिँ होइन होइन, अब स्क्रिप्टहरू चाहिँ आइरहेको छ, अब जस छाँटखाट हुँदैछ अब कुन गर्ने कुन नगर्ने भनेर उहाँको जस्तो हो मेरो। तर उहाँ जतिको चाहिँ अब एक महिनामा त्यो त 10-15वटा छैन, अब 3टा जतिसम्म चाहिँ छ मेरो।
विपिनजीलाई के लाग्छ यो चलचित्र जात्राले 51 दिन मनाइरहँदाखेरि यो इफोर्ट क्या मेन इफोर्ट चाहिँ के हो जस्तो लाग्छ आज यो सफलता पाउनमा?
यो अब टिमवर्क नै हो होइन, फिल्म भन्ने कुरा टिमबाट हुने कुरा हो, अनि सबैको टिमकै काम कम्बिनेसन राम्रो भयो भनेदेखि यस्तो कुरा हुने रहेछ होइन। त्यही हो, एउटा टिम अनि कम्बिनेसन सबैको भनौँ न, हरेक क्रु कास्टदेखि लिएर हरेक इन्भल्भ जसको हुन्छ फिल्ममा होइन, पोस्टमादेखि लिएर सबैको एउटा यो ग्रुप वर्क हो होइन। अनि त्यो भएको भएर एउटा ट्युनिङ एउटै हुनुपर्छ जस्तो लाग्छ मलाई।
यो मौकामा मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, फेरि सोध्न बिर्सिएला अथवा अरू कुरा प्रसङ्गहरू आउला होइन, यो कुराले वर्षाजीलाई पनि सजिलो होला फेरि उहाँसँग अभिनय गर्नको लागि। तपाईँले जति पनि चलचित्रमा अभिनय गर्नुभयो ती सबै चलचित्रमा फरक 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 रूपमा आइरहनु भएको छ। तपाईँ एउटा आफ्नो ब्रान्ड, एउटा जो विपिन कार्कीको ब्रान्ड भन्दा पनि कहिले भस्मेको ब्रान्ड, कहिले फणुको ब्रान्ड, कहिले बिन्दुको ब्रान्ड चलिरहनु भएको छ होइन? तपाईँ आफैले यस्तो छनौट गर्नुहुन्छ या यस्तो गर्नुपर्छ भन्ने लाग्छ या तपाईँलाई डिरेक्टरले नै यो दिनुपर्छ भन्ने लाग्छ गर्नुहुन्छ?
यसमा चाहिँ अब खासमा मेरो सोच हो होइन, म अलिकति फरक फरक रूपमा प्रस्तुत हुँ हरेकपल्ट। म देखिँदाखेरि मैले गर्ने एभ्री रोलहरू चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट मान्छे हो, त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू हो, एउटासँग अर्को क्यारेक्टर नमिलोस् भनेर म सोचि नै रहेको हुन्छु होइन। त्यो त्यत्तिकै भएको चाहिँ होइन कि संयोग भएको, मैले फरक देखिन्छु भन्नुहुन्छ नि, त्यो त्यत्तिकै भएको अब आकल झुकलमा भएको होइन, मैले गरेकै हो क्या त्यो कुरा। अनि त्यो भएको भएर मेरो सोच हो त्यो। अनि डिरेक्टरहरूसँग मैले कन्भिन्स गर्छु म डिरेक्टरलाई, म यस्तो गर्छु है यो रोल होइन, यसरी देखेको छु मैले, यस्तो के हुन्छ भन्छु, अनि उहाँहरू कन्भिन्स हुनुहुन्छ अनि उहाँहरूको फिल्ममा हाल्न दिनुहुन्छ।
यो प्रसङ्गमा तपाईँको विचार के छ? के यो भेराइटीवाला फरक फरक भूमिकामा आउनु राम्रो हो एउटा कलाकारको लागि, या सधैँ एउटा जस्तो तपाईँकै प्रसङ्ग गर्दा सधैँ वर्षाको रूपमा चिनिने हो, या फरक फरक क्यारेक्टर पायो भने तपाईँलाई राम्रो लाग्छ?
अब बिङ एन आर्टिस्ट होइन, एउटा कलाकार भइसकेपछि I think फरक फरक हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। जस्तै नाइनम ल र छक्का पन्जामा मलाई हेर्नु पर्दाखेरि एकदम डिफ्रेन्ट देखिन्छ होइन, छक्का पन्जा र जात्रामा एकदमै डिफ्रेन्ट छ। हुन त अब छक्का पन्जामा पनि म्यारिडै रोल थियो, जस जात्रामा पनि म्यारिड थियो, बट अलिकति डिफ्रेन्ट छ नि दुइटामा होइन। सो I think कलाकार भएपछि डिफ्रेन्ट हुनुपर्छ। पर्दामा हेर्दाखेरि र रियलमा हेर्दाखेरि नचिनोस् मान्छेले होइन। I think त्यो चाहिँ कलाकारको एउटा मेन पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सो म सिक्दैछु उहाँबाट, अब आउने फिल्महरूमा पनि म उहाँसँग सजेसन लिन्छु। मैले पहिल्यै सुटिङको ड्युरेसन पनि भनिसकेको थिएँ, मैले अब अरू फिल्महरू आयो भने म तपाईँसँग आएर कुरा गर्छु, आफ्नो लुक्स कसरी दिने होइन, अब उहाँ जस्तो कसरी बोल्ने, एभ्रिथिङ म ट्रेनिङ लिन्छु भनेर बसिरहेको छु, जुन चाहिँ फ्रीमा हुनेवाला छ।
तपाईँहरू दुवैजनालाई सँगै अब हामीले कहिले देख्न पाउने?
अब यो चाहिँ प्रड्युसर्स अनि डिरेक्टरहरूले चाहनुपर्छ, हामीले भन्दा पनि होइन। त्यही हो, अब हामी कामना गर्छौँ चाहनुहोस् कसैले हामीलाई दुईजनालाई देखाउनलाई।
मलाई त अब राम्रो हो उहाँसँग काम गर्न पाउँदा होइन। मलाई धेरैजनाले नोटिस गर्नुहुँदो रहेछ उहाँसँग बसेपछि। सो मेरो लागि त एकदमै ठुलो अवसर थियो यो जात्रामा काम गर्नु, सँगै काम गर्दाखेरि होइन। अनि मैले धेरै कुराहरू पनि सिक्न पाएँ। सो यस्तै गरी म आगामी दिनहरूमा पनि उहाँसँग काम गर्दा धेरै कुराहरू सिक्न पाउँछु होला अझै पनि होइन, धेरै कुराहरू सिक्न बाँकी नै छ। सो त्यही हो।
तपाईँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो, तपाईँहरू दुवैजना जुन ड्युरेसन भयो सिनेमाको, त्यो ड्युरेसनमा हस्बेन्ड वाइफ नै को रूपमा चाहिँ फिल गरेका थियौँ भनेर भन्नुभएको थियो होइन। कस्तो हुने रहेछ त्यो समयमा, त्यो ड्युरेसनमा? विपिनजी उता व्यस्त हुनुहुन्थ्यो फ्यानहरूसँग, मैले फेरि क्वेसन्स फेरि म दोहोऱ्याउँछु है त। उहाँले भन्नुभएको थियो मलाई एउटा भेटमा, सुटिङ अवधिभर त्यो फिलिङ्स दिनको लागि, हस्बेन्ड वाइफको फिलिङ्स जुन सिनेमामा छ त्यो दिनको लागि हामीले त्यही नै फिल गऱ्यौँ, त्यसरी नै बस्यौँ, बाबुले पनि मामु बाबा नै भनेर चाहिँ कुरा गर्नुभयो भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। यो कसरी सम्भव रह्यो, कस्तो हुने रहेछ त्यो अवधिमा तपाईँको अनुभव?
त्यो अब त्यसरी भन्दा पनि हामीले कोसिस गर्ने हो होइन, फिल गर्ने कोसिस गर्ने हो। अब फिलै हुन्छ भन्ने त हुँदैन। अब जे होस् त्यतातिर हाम्रो सुटिङको अवधिमा हामीलाई चाहिँ बुढाबुढी जस्तो देखियोस्, एटलिस्ट अरूले विश्वास नगरे पनि अरूलाई भन्दा पनि आफैलाई ढाँट्न गाह्रो हुन्छ क्या, आफूलाई विश्वास गर्न। अनि त्यो आफ्नो लागि मात्रै थियो, अरूले त अब सँगै बसेर हामी बुढाबुढी हो भनेपछि पत्याउँछ होइन। अनि तर अब हामीले आफूले विश्वास गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब त्यसलाई अलिकति क्लोजनेस गर्नलाई गर्ने उपायहरू भनौँ न, त्यस्तै सँगै समय बिताउने, अब धेरै एट्याचमेन्ट क्लोज हुने नै भयो।
मेरो त अब वर्कसपदेखि नै थियो होइन। उहाँ अलिक कम बोल्नुहुन्थ्यो, म अलिक धेरै नै बोल्थेँ होइन। सो त्यो कारणले चाहिँ मलाई अलिकति डर लागेको थियो, अलिक गाह्रो हुने होला उहाँसँग काम गर्न भनेर। बट हामी लगभग सँगै एउटै ठाउँमा जानुपर्ने भएर हामी सँगैसँगै हिँड्थ्यौँ होइन, सँगैसँगै आउने। एन्ड then सुटिङको अवधिभरि पनि म उहाँसँग मात्र बसिरहन्थेँ, अरू कोहीसँग बस्दैन थिएँ होइन। सो त्यो भएपछि अलिक क्लोजनेस बढ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी लाइक अब के अरे सुटिङ बाहेक पनि हामी अलिअलि रिहर्सल्सहरू गरेर हुन्थ्यो क्या। सो त्यतिखेर पनि हस्बेन्ड वाइफवाला फिलिङ्सहरू आइहाल्थ्यो रिहर्सल गर्दाखेरि। सो त्यही हो। या अब फुच्चेले चाहिँ अहिले पनि मम्मी ड्याडी नै भन्छ हामीलाई, अलि लाज लाग्छ त्यो चाहिँ अब।
तपाईँलाई पनि ड्याडी
अँ, म ड्याड नै भन्छु उसले।
बाबा नै भन्छ।
कस्तो फिल हुन्छ?
रमाइलो लाग्छ। जस अब एउटा टाइम चाहिँ उसले छोड्न सकेन क्या क्यारेक्टर खासमा भने, ऊ बच्चा भएको भएर उसले त्यति कुरा चाहिँ क्यारेक्टर छोड्न सकेन, यस्तै नै हो भन्ने भयो होइन। मैले उसको फिलिङ्स बुझेको छु। उसलाई अब अरू भनेर मलाई बोलाउने, विभिन्न अङ्कल भनेर बोलाउने अड लाग्छ क्या उसले, अनि ड्याडै भन्न सजिलो हुन्छ उसलाई। अब त्यति बेला हामीले प्र्याक्टिस गरायौँ होइन, यस्तै भन्नुपर्छ बाबु ड्याडै भनेर। उसलाई पहिले भन्न पनि गाह्रो भएको थियो होइन।
कतै आफ्नो ड्याडी मम्मीलाई बिर्सेर तपाईँहरूलाई ड्याडी मम्मी भनिरहने भन्ने डर लाग्दैन?
होइन, त्यस्तो छैन। अब उहाँको पेरेन्ट्सहरू आइराख्नुहुन्थ्यो होइन, उसको पेरेन्ट्सहरू हाम्रो सेटमा आइराख्नुहुन्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ त्यस्तो केही पनि भएन। मसँग चाहिँ अलिकति रिसाइरहन्थ्यो होइन, किनभने म उसलाई धेरै धेरै पिट्थेँ। फिल ल्याउनु पऱ्यो नि त, because फिल्ममा पनि मैले उसलाई पिट्नुपर्ने सिनहरू छ, उसलाई हेप्नुपर्ने सिन्सहरू थियो अलिअलि होइन। सो त्यसले गर्दाखेरि चाहिँ मैले उसलाई अफ स्क्रिन पनि त्यतिकै त्यस्तै व्यवहार गरेर हुन्थेँ। अनि उहाँले चाहिँ अलिकति मायाले होइन, उहाँसँग अलिक क्लोज थियो फुच्चे।
हुन्छ, तपाईँहरूलाई अझै सफलताको शुभकामना। 51 दिन मात्रै होइन, जसरी तपाईँको अर्को फिल्मले छक्का पन्जाले 100 दिन मनायो, यसको 100 दिन मात्रै होइन, धेरै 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 100 दिन मनाउँदै जाओस्। हामी यो तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ।
Thank you so much.
चलचित्र जात्राले 51 दिन मनाइरहँदा हामीसँग अर्को एकजना मुख्य पात्र हुनुहुन्छ, जो यसको रूपमा तपाईँले देखिरहनु भएको थियो, जहाँ सेतो कपडामा उहाँ रहिरहनु भएको थियो। रविन्द्र सिंह बानिया हुनुहुन्छ हामीसँग, उहाँ यो चलचित्रको निर्माता पनि हो। तपाईँलाई जानकारी गराइहालेँ। बधाई छ तपाईँलाई 51 दिन यो अवसरमा, यो सेलिब्रेसनमा हामी पनि सहभागी हुन पाउँदा खुसी लागेको छ, तपाईँलाई बधाई पनि छ।
Thank you. सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हामीले गरेको जुन कामलाई मन पराइदिनु भयो, माया गर्नुभयो र मिडियालाई पनि धेरै धेरै धन्यवाद, जसले हाम्रो कामलाई दर्शकहरूसम्म पुर्याउनको लागि एकदमै ठुलो भूमिका खेलिदिनु भएको थियो। यसरी 51 दिन मनाउन पाउँदाखेरि यसरी दर्शकहरूको बिचमा आज 51 दिनमा पनि एउटै हलमा सही मान्छेहरू हाउसफुल हुनुहुन्छ। जे होस्, आगामी दिनहरूको लागि हामीहरूलाई अब दर्शकहरूको जुन खालको विश्वास कमाएछौँ त्यो विश्वासलाई चाहिँ अब निराशा गर्नु हुँदैन, त्यो आशलाई चाहिँ भन्ने खालको एक किसिमको जिम्मेवारी बढेको महसुस भएको छ।
तपाईँको टार्गेट के थियो? निर्माता भएको हिसाबले पनि मैले सोधेँ, यो चलचित्रलाई कति दिनसम्म चलाउने, कति हप्ता चलाउने अथवा के सोच, टार्गेट के थियो पहिला?
किनभने हाम्रो टार्गेटले केही पनि हुँदैन, यो अन्तिममा त दर्शक नै हो अन्तिम सत्य, उहाँले कति मन पराइदिनु हुन्छ भन्ने। हाम्रो टार्गेट के थियो भने स्क्रिप्ट छान्दादेखि नै दर्शकले भोलि हेरिसकेर आफ्नो पैसा र समय चाहिँ बर्बाद भएको महसुस नगर्नु भयो भन्ने मात्रै टार्गेट थियो हाम्रो। यसरी 51 दिन मनाउला अथवा करोडौँ ग्रस गरौँला भन्ने हाम्रो केही टार्गेट थिएन। हाम्रो टार्गेट राम्रो काम गर्ने र त्यो चिजलाई इमान्दारीपूर्वक गर्ने भन्ने टार्गेट थियो र त्यो इमान्दारितापूर्वक गऱ्यो भने आज दर्शकहरूले बिस्तारै अब नेपाली फिल्मलाई माया गर्न थाल्नु भएको छ र लगानीहरू सुरक्षित हुने स्थिति देखिएको छ यदि तपाईँ सिरियसली काम गर्नुभयो भन्ने खालको देखिएको चाहिँ महसुस भएको छ मलाई अहिले।
पक्कै पनि तपाईँको यो चलचित्रले अझै धेरै विश्वास जित्दै जानेछ, यसले पनि अन्य आगामी चलचित्रहरूले पनि। तपाईँलाई धेरै राम्रो प्रतिक्रियाहरू त आइरहेकै छन् लगभग सबैजसो, नत्र भने यति धेरै दिन 51 दिनसम्म चल्ने थिएन, यो हाम्रो विश्वास पनि हो। त्यति हुँदाहुँदै पनि कमी कमजोरीहरू देखाउने पब्लिकहरू होइन स्वस्फूर्त रूपमा त्यस्तोहरू हुनुहुन्छ कि हुनुहुन्न?
होइन, यस्तो हो, जस्तो तपाईँ एउटा होटलमा जानुहुन्छ भने पनि त्यहाँ पचासौँ थरीको मेनु हुन्छ, डिसहरू हुन्छ, अनि त्यसमा तपाईँलाई अब मलाई पिज्जा मन पर्दैन भनेर अर्कोलाई फेरि त्यसमा भनौँ न नान मन पर्दैन होला, यो सबैको सबै एउटा टेस्ट हुँदैन। तर यो खालको हाम्रो खालको फिल्मको चाहिँ आम नेपाली मानसको जनजिब्रोको र टेस्टको फिल्म हो भन्छु कि म। एकाद दुकादहरू उहाँहरूले चाहिँ के भन्नुभएको छ भने इन्डिङमा चाहिँ त्यो झन् सफलता हो भन्छु कि म। इन्डिङमा त त्यसो नगरिदिनु भए भए हुन्थ्यो भन्नुको मतलब के हो भने फिल्मले बाँधेको हो कि त्यो चरित्रलाई माया लागेको हो, त्यो चरित्रको बारेमा उहाँहरूलाई त्यो आफू नै अन्तिममा फेल भए जस्तो फिल हुन्छ कि त्यो कारणले उहाँलाई फिल्म नराम्रो लाग्नु भन्दा पनि अन्तिममा जुन खालको हामीले सस्पेन्स र जुन खालको एउटा अन्तिममा पञ्च छ त्यो चिजले चाहिँ कतिपय दर्शकलाई चाहिँ खल्लो लागेको फिल भयो। फिल्मले खल्लो भन्दा नि त्यो चरित्रसँग माया जोडिसकेको भएर त्यो चरित्रले दुःख पाएको देखेर दुःख फिल भएको मात्रै हो। भनेपछि हामीले नराम्रो भनेर अथवा भनौँ न जुन टार्गेटले बनाएको थियौँ हामीले भोलि ओस्करमा जाला अथवा भोलि यसले एकदमै भनौँ न अलिकति आर्ट मुभी होला भन्नुभन्दा हामीले इन्टरटेनमेन्टको लागि बनाएको थियौँ, हामी पहिले प्रश्न थियौँ। त्यो चिजमा चाहिँ कसैले पनि खोट लगाउनु भएको छैन, त्यसको लागि चाहिँ एकदमै हामी खुसी छौँ।
हामी कामना गर्छौँ अनगिन्ती दिनसम्म जात्रा चलिरहोस्।
त्यो कामनाको लागि धन्यवाद। तर हामी चाहिँ के भने फेरि अर्को काम नै गर्नु पऱ्यो, यसैको पछि लगाएर हिँडिराख्नु भएन। 51 दिन एक किसिमको ट्रेन्ड हो, 51 दिन मनाइहाल्यो, यो पछि त अब हामी भनेको अर्को काममा पनि लाग्नुपर्छ। कति दिन आइदिनुहुन्छ दर्शक त्यो त लागिहाल्छ, यहाँहरू दर्शकको हातमा छ जति दिन लाग्नु।
चलचित्र जात्राले 51 दिन मनाइरहँदा हामीसँग हुनुहुन्छ निर्देशक प्रदीप भट्टराई। उहाँको बारेमा अलिकति तपाईँलाई म जानकारी दिइहालौँ। लेख्न त हामीले धेरै पटक लेख्यौँ यो विषयमा, तर आज म भिडियो मार्फत नै उहाँको अगाडि नै भन्न चाहन्छु। उहाँले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, जसलाई हामीले महजोडीको रूपमा चिन्छौँ, नेपालका वरिष्ठ हास्य कलाकारद्वय, उहाँहरूको महसञ्चार भन्ने जुन एउटा संस्था छ, सञ्चार संस्था, त्यहाँ 12 वर्ष अगाडिदेखि सम्भवतः उहाँले काम गर्नुभयो। उहाँहरूको छत्र छायामा उहाँले धेरै कुराहरू प्राप्त गर्नुभयो, जुन कुरा जात्रामा उहाँले देखाउनु भएको छ। हास्य रसलाई प्रयोग गरेर एउटा सामाजिक विषयवस्तु उठाउनु भएको छ, जुन कुरा सफल भएको छ। उहाँको पहिलो प्रयास थियो चलचित्रको लागि, थुप्रै टेलिसिरियलहरू गर्दा गर्दै। बधाई छ प्रदीपजी तपाईँलाई।
Thank you, thank you so much, thank you audience, सबैलाई धेरै धेरै धन्यवाद जात्रालाई यहाँसम्म पुर्याइदिनु भयो।
कस्तो लाग्दैछ आज 51 दिन मनाइरहँदाखेरि? पक्का पनि खुसी त लाग्दैछ, तैपनि हुन्छ नि सोध्नुपर्ने हाम्रो यो कर्तव्य छ।
मलाई चाहिँ खुसी कम, जिम्मेवारी महसुस बढी भइरहेछ। खुसी त अब 51 दिनमा अभियसली खुसी भएन भने त उपचार गर्न लानुपर्छ, किन खुसी भएन यत्रो खुसी हुँदा पनि भनेर होइन, उपचार गर्न पाटन अस्पतालतिर लानुपर्छ। मलाई खुसी छ, तर त्योभन्दा बढी जिम्मेवारीको बोझले थिच्या जस्तो लागिरहेछ। अब यति धेरै पहिलो प्रयासलाई यति धेरै मन पराइदिनु भयो, अब योभन्दा डेफिनेटली राम्रोको आशमा हुनुहुन्छ दर्शक पनि। त्यही भएर म चाहिँ अब कसरी योभन्दा राम्रो बनाउन सकिन्छ भनेर खुसीलाई पन्छ्याएर त्यो बोझलाई चाहिँ अलिअलि कम गराउनेतिर सोचिरहेको छु।
तपाईँहरूको लक्ष्य के थियो? यो 51 दिनसम्म मनाउने हो अथवा जसरी पनि यो हामीले पुर्याउनुपर्छ भनेर पब्लिसिटीमा लाग्नु भएको थियो, या अथवा यो पब्लिक स्वतस्फूर्त रूपमा राम्रो भए आउँछ भन्ने टार्गेट के थियो तपाईँहरूको?
होइन, हामीले 51 दिन मनाउनलाई फिल्म बनाएकै थिएनौँ। खास हामीले फिल्म धेरै चल्ला जस्तो पनि लागेको थिएन, किनभने फिल्म हेर्दा सबैलाई थाहा हुन्छ कि धेरै दर्शकहरूले मन पराउने खालको फिल्म होइन, किनभने बनिरहेको फिल्मभन्दा एकदमै फरक फिल्म थियो होइन, कमर्सियल भ्यालु एकदमै कम थियो। त्यही भएर रिस्क लिएर बनाएको। तर 51 दिन मनाउनुपर्छ भन्ने किन बनाउँदाखेरि नै त्यो सोचले नबनाएपछि मनाउनुपर्छ भन्ने सोचमा त हामी गएकै थिएनौँ। आज तपाईँ आज पनि हेरिहाल्नुभयो, 51औँ दिनमा पनि हाउसफुलै छ सो होइन। त्यही भएर मनाउने भनेर भन्दा पनि मनाइदिनु भयो। आजका मितिसम्म पनि आइराख्नु भएको छ मान्छेहरू, यति माया गरेर। हाम्रो सोच थिएन 51 दिन होइन, अब यो चलिराख्यो भने त गइरहेको छ नि।
भनेपछि अविच्छिन्न रूपमा चाहिँ यो चलचित्रको यात्रा तय भइरहेको छ, आज पनि हाउसफुल छ भनेपछि।
हजुर, आज पनि देखिहाल्नु, एकदमै राम्रो दर्शकहरू हुनुहुन्छ होइन। अब यसरी माया गरुन्जेल त चलिरहेको छ नि।
तपाईँको आफ्नो व्यक्तिगत निजी जीवनको बारेमा हामीले कुराकानी गर्न बाँकी छँदैछ। साथसाथमा तपाईँका पुराना इतिहासहरू जुन हाँस्य टेलिसिरियलमा गर्नुभयो तिनीहरू पनि बाँकी छँदैछ। बाँकी अर्को कुराकानीमा पक्कै पनि गर्नेछौँ। दर्शकलाई कसरी तपाईँ धन्यवाद दिन चाहनुहुन्छ, जात्राका दर्शकलाई?
त्यही अब एकदमै धेरै धेरै धन्यवाद दर्शकहरूलाई। जात्रालाई यति धेरै माया गरिदिनु भयो। म त केही ममा त जात्रा अगाडि 51 दिनभन्दा अगाडि त मसँग केही थिएन। म एउटा जमेर बसेको तलाउ जस्तो थिएँ, फुट्न खोजिरहेको थिएँ। धेरै वर्ष अनुभव सँगालेर त्यो तलाउबाट चाहिँ फुट्न खोजिरहेको थिएँ। फुट्नुभन्दा अगाडि एउटा जोखिम के थियो भने एक ठाउँबाट फुटेर अलिकति पर गएर फेरि अर्को तलाउ पो बनिने हो कि म होइन, दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने थियो। मलाई अर्को तलाउमा होइन, मलाई एउटा खोला बगिराख्ने खोला जस्तो बनाइदिनु भयो। धेरै धेरै धन्यवाद दर्शकहरूलाई। अब तपाईँहरूको गुण चाहिँ म अब योभन्दा अर्को राम्रो चलचित्र बनाएर यो अहिले लगाउनु भएको गुण तिर्नेछु। Thank you so much सबैजनालाई, नयाँ वर्षको शुभकामना।